साथीहरू, यतिखेर हामी यो चुलाचुली गाउँपालिका वडा नम्बर 5 को चपेटीमा छौँ। यहाँनिर धेरै साथीहरूसँग हामी घुम्न आएको थियौँ आज। उहाँ पर देखिनुहुन्छ हाम्रो काँस्याङ राईज्यू यतापट्टितिर। त्यसपछि उहाँ पर हुनुहुन्छ दिलीप कुमार राई, पूर्व नगर मेयर साहब। हामी चाहिँ यो चपेटीमा चाहिँ साथीभाइ भेटघाटको लागि आएका थियौँ। आज हामी विशेष गरी यो चपेटीको पर्यटकीय स्थलमा छौँ हामी। मेयर साहब, तपाईँलाई पूर्व मेयर साहब हुनुहुन्छ दिलीप कुमार राईजी, कस्तो लाग्यो तपाईँलाई यो क्षेत्र?
पहाडको फेद अत्यन्त राम्रो, फाटिलो ठाउँ, राम्रो हरियाली चौरी होइन, घुम्न आउनका लागि अत्यन्त राम्रो।
हजुर,
साथीहरू, यो भिडियो देख्ने साथीहरू पनि आउनु होला। खास गरेर यो हिउँदको मौसममा चाहिँ प्रशस्त मात्रामा यहाँ पिकनिक खानको लागि धेरै मान्छेहरू आउँछन् अरे भनेर यहाँको स्थानीय समुदायहरूले भन्नुभएको छ।
हजुर।
हामीले पूर्व जाने पालिका अध्यक्षज्यूसँग पनि भेटेर गफगाफ गर्दा उहाँले पनि त्यो कुरा चाहिँ पुष्ट्याइ गर्नुभयो।
हजुर।
र यहाँनिर वातावरणको दृष्टिकोणले अत्यन्त सरल, सहज, राम्रो, अत्यन्त राम्रो वातावरण रहेको कुरा आज हामीले अनुभूत गर्न पाएको छौँ। हामी चारजना खास गरेर यो चपेटी भन्ने ठाउँमा घुम्नको लागि आएका थियौँ।
हजुर हजुर हजुर।
ल हस्, धन्यवाद।
Okay okay, thank you, thank you. हाम्रो उहाँ चाहिँ पथरी शनिश्चरी नगरपालिकाका पूर्व मेयर दिलीप कुमार राईज्यू हुनुहुन्थ्यो। उहाँले पनि यो चपेटीको पर्यटकीय स्थल अवलोकन गर्नुभयो। अत्यन्तै उहाँले मन पराउनु भएको यो माछा तपाईँलाई देखाइरहेको छु। यो चाहिँ माछा हो। र यो माछामा चाहिँ तपाईँको मुनिबाट राईहरूले पुज्ने ढुङ्गा देख्नुहुन्छ र त्यसमाथि यायोखा किराँत राईहरू यायोखाको झन्डा देख्नुहुन्छ र यो मुनि तपाईँले देख्नुहुन्छ यो चाहिँ चुला। त्यस पछाडि यतापट्टि देख्नुहुन्छ तपाईँले यो अदुवा हो। विशेष गरी किराँती समुदायमा चाहिँ यो अदुवा चलाउने गरिन्छ। र यतापट्टि देख्नुहुन्छ यो सिलाम सागमा, यो चाहिँ किराँत कल्चरमा चाहिँ यो अभियसली यो चिन्ह चाहिँ यो मरेको मान्छेहरूको बाटो छेक्ने भन्छ, यो चाहिँ प्रयोगमा आउँछ। यो राई धामीहरूले पनि यसलाई चाहिँ तपाईँको अत्यधिक प्रयोग गरेको पाउँछौँ हामी। र किराँत कल्चर अनुसार यो चाहिँ प्रयोग भएको पाउँछौँ। र यहाँ देख्नुहुन्छ तपाईँले माछा, माछाको माथि तपाईँले चपेटी भनेर देख्नुहुन्छ। यो चपेटी भनेर चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो चपेटी ढुङ्गामा यो लिपिबद्ध गरिदिएको छ चपेटी नामलाई, र यसलाई चाहिँ माछाले बोकिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ माछा अत्यन्तै सुन्दर कलाकृतिले भरिपूर्ण छ। यो चित्र चाहिँ यो स्मारिकाको रूपमा चाहिँ यसलाई स्थापना गरेको छ। यो त अत्यन्तै कला कौशल गरिएको छ। र यो समग्र पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई विकास गर्न लागि छ। यो अत्यन्तै मनमोहक छ यो दृश्यहरू हेर्नको लागि। र यहाँनिर पिकनिक खानको लागि पिकनिक स्पोटहरू यो तपाईँले देख्नुहुन्छ। र त्यस्तै यहाँ तलतिर तपाईँले खोला देख्नुहुन्छ। यो खोलाको भाग, खोला बगिरहेको छ अहिले यहाँनिर। यो खोला तपाईँ देख्नुहुन्छ। खोला अझै पनि खोलामा पानी, एक किसिमको खोलामा बगिरहेको यो पानीको आवाज यो तपाईँले सुनिराख्नु भएको छ। त्यसरी नै यो सुन्दर क्षेत्र पर्यटनको लागि चाहिँ अत्यन्तै मनमोहक दृश्य अवलोकनको लागि यो हामी पाउँदछौँ। यो क्षेत्र चाहिँ चुलाचुली गाउँपालिका वडा नम्बर 5 मा अवस्थित चपेटी भन्ने ठाउँ हो। साथीहरू, तपाईँहरू पनि कहिलेकाहीँ घुम्न आउन सक्नुहुन्छ भन्दै अहिलेलाई भने तपाईँहरूसँग बिदा हुन्छु। Okay, bye bye.